फेरि पुनः एकचोटि टेबरनाकल विथ the लर्डको आज 45th episode यानि कि 45औं यस श्रृङ्खलामा हामी समस्त जस्ट हिमालयज साथै नेपाली क्रिस्चियन चर्च चेन्नाईको संयुक्त आयोजनामा सबैको प्रार्थना र सहभागितामा हुँदै गरेको यस जुम फेलोसिप अथवा जस हिमालयजको आधिकारिक पेज युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण हेरिराख्नुभएका सम्पूर्ण आदरणीय विश्वभरि छरिएर बस्नुभएका सर्वोच्च परमप्रभु परमेश्वरका सेवकहरू, आदरणीय प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू अनि शिक्षकहरू लगायत मण्डलीलाई साँच्चै आफ्नो इमान्दारितामा परमप्रभुको अभिषेकमा कुशल नेतृत्व प्रदान गरिराख्नुभएका एल्डर बाबुहरू, डिकन बाबुहरू, बाइबल वुमनहरू, विभिन्न ले लिडर्सहरू लगायत देश विदेश अनि विभिन्न ठाउँबाट हामीसँग यति बेला प्रत्यक्ष प्रसारणमा जोडिनुहुने समस्त प्रभुका आदरणीय छोराछोरी, मैले औपचारिक रूपमा भन्नुपर्दा दृश्यबाट देख्दै गर्नुहुने आदरणीय दर्शकवृन्द अनि श्रव्यमा कसैले सुन्दै हुनुहुन्छ भने सम्पूर्ण श्रोतागणलाई मेरो व्यक्तिगत तर्फबाट यानि कि सन्तोष देवपातेको तर्फबाट दक्षिण सिक्किम, नाम्ची, पूर्व सिक्किम, भारतको यस मेरो प्राङ्गणबाट यहाँलाई आजको सङ्गतिमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दै अविलम्ब आजको यस विशेष सभालाई सदा चाहिँ हामी निरन्तर अगाडि बढाउनेछौँ। तपाईँ जहाँ जुनै पनि टाइम फ्रेम, टाइम जोनबाट जोडिनु भएको छ, यहाँहरू सबैलाई परमप्रभु परमेश्वरले बेहिसाब आशिष दिउन् भन्ने कामना सहित आउनुहोस्। समयको पाबन्दीलाई मध्यनजर गर्दै, समयको सबै कुरालाई थाहा गर्दै यति बेला म यहाँहरू सबैसम्म प्रार्थनाद्वारा यो आजको लाइभलाई सुरु गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि हामी प्रार्थना सहित यसरी यो सभालाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु हाम्रा परमेश्वर पिता, हामी तपाईँको पवित्र हजुरीमा फेरि पनि आउँछौँ। तपाईँको पुत्र हाम्रा प्रभु र महाराजा ख्रीष्ट येशूको नाउँमा पवित्र आत्माको उपस्थिति अनि भरपुरीमा हे पूजनीय परमेश्वर, तपाईँको चरण कमलमा हामी आफैलाई यति बेला समर्पण गर्छौँ। बाबु, तपाईँको आफ्नै हातले धुलोलाई तपाईँको कारिगरीले हामीलाई तपाईँको स्वरूपमा बनाउन भएको परमेश्वर, जसले जीवनको सास हामीमा फुकिदिनु भएको छ, हाम्रो आत्मा, प्राण अनि शरीर तपाईँको अगाडि समर्पण गर्छौँ। बाबु, मानवीय स्वभावमा भएको कारणले गर्दा हामीले अहिलेसम्म जानी जानी अन्जानमा गरेका सम्पूर्ण पाप अधर्मलाई मानिलिन्छौँ अनि तपाईँ परमेश्वरको यो आज वचन तपाईँको दास सबैजनालाई तपाईँ परमप्रभु परमेश्वरको अर्पण गर्दै आशिष अनुग्रह माग्छौँ, हामीलाई माया गर्नुहुने येशू। आमेन।
प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् आजको यो दिन परमेश्वरले अनि हामीलाई दिनुभएको छ। जसै आज विश्वको विभिन्न ठाउँहरूबाट हामी यसरी युट्युब मार्फतबाट अनि वाट्सएपबाट, जुमबाट हामी जोडिरहेका छौँ। अनि यी सबै कुराहरूमा हामी परमेश्वरप्रति हामी एकदमै धन्यवादी भएका छौँ। अनि हामी विशेष समय यस घडी हाम्रो सारा हृदय परमेश्वरलाई दिइकन हामी जोडिरहेका छौँ। संसारको हामी विभिन्न ठाउँहरूबाट यस घडीमा हामी भेट हुने पालमा राजाहरूका राजा परमेश्वर, हामीलाई अति माया गर्नुहुने परमेश्वर, जसले हामीलाई बनाउनु भयो अनि हामीलाई चुन्नुभयो, उहाँलाई भेट्नको लागि हामी यसरी जोडिएका छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्दै हामी आजको आराधनाभित्र हामी प्रवेश गर्नेछौँ। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडीमा।
पवित्र पवित्र परमेश्वर
तपाईँको जिउँदो उपस्थितिभित्र प्रभु हामी प्रवेश गर्न आएका छौँ प्रभु।
जिउ प्रभु उपस्थित
हाम्रो सारा हृदय खोलिकन तपाईँलाई धन्यवाद चढाउनुको लागि प्रभु हामी आएका छौँ।
यस Lord.
हाम्रो बिचमा प्रभु हामी तपाईँलाई उचाल्दछौँ,
यस प्रभु, हामी तपाईँलाई उचाल्छौँ,
तपाईँको नाउँको हामी घोषणा गर्छौँ प्रभु।
घोषणा गर्छौँ येशू।
भेट हुने पालमा प्रभु जसरी प्रभु इजरायलीहरूले प्रभु तपाईँको त्यो महिमालाई देख्दथे,
हालेलुया,
तपाईँको महिमालाई हेर्नको लागिमा प्रभु हाम्रो हृदय त्यस्तै प्रभु तृषित भइकन प्रभु हामी आएका छौँ।
हालेलुया येशू।
हाम्रो बिचमा प्रभु आज स्वर्ग उग्रेको छ।
Amen. Yes, Lord.
हाम्रो बिचमा प्रभु तपाईँको महिमा ओर्लिँदै आइरहेको कुराहरू प्रभु हामी थाहा गरिरहेका छौँ।
Amen, amen, amen. Hallelujah. Yes, Lord.
जसै प्रभु ती इजरायलीहरूले प्रभु आफ्नो छाउनीबाट प्रभु तपाईँलाई हेर्थे, टाढोबाट प्रभु तपाईँको महिमालाई हेर्दथे भने प्रभु तपाईँको अनुग्रहमा, तपाईँको कृपामा प्रभु आज हामीलाई तपाईँको उपस्थितिभित्र प्रभु हामीलाई स्वयं तपाईँले नै हामीलाई ल्याउनु भएको छ।
Oh, yes. महिमा येशूलाई नै। Yes, Lord. महिमा येशू। तिम्रो अनुग्रहमा डुबिकन महिमा येशूलाई नै,
Oh, yes, Lord. तपाईँ अचम्मको परमेश्वर तपाईँ हुनुहुन्छ, उदेकको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वर सारा वैभवको प्रभु तपाईँ मालिक, सारा ब्रह्माण्डलाई प्रभु रच्नुहुने परमेश्वर तपाईँ।
तपाईँ मात्र एक मात्र परमेश्वर
हामी उचाल्न हामी आएका छौँ तपाईँलाई प्रभु।
तपाईँ मात्र एक मात्र परमेश्वर।
हे मामा मामा सरे यारा बा सरे यारा। ओ
सियारा।
रिया मामा सेरे रिबाला बारा बारा बा
तपाईँलाई नै दिन्छ महिमा
महिमा तपाईँलाई।
हाम्रो हृदयको वासस्थानलाई तयारी बनाउँछौँ येशू तपाईँको अघि।
ओ प्रशंसा, प्रशंसा, प्रशंसाको योग्य परमेश्वर तपाईँलाई म भेट्न आएको छु। ओ यस लर्ड, मेरो हृदयलाई छुनुहोस्, मेरो तन मनलाई छुनुहोस् प्रभु।
तपाईँको
उचाल्छु तपाईँको नाउँ, उचाल्छु तपाईँको नाउँ,
उचाल्छौँ येशू,
येशू, येशू, तपाईँलाई उचाल्छु, तपाईँलाई उचाल्छु।
तपाईँलाई
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ फेरि पनि यो आजको यो साँझमा प्रभु। प्रभु, हामी तपाईँसँग प्रभु हामी आएका छौँ। हामी तपाईँको नजिकमा हामी आएका छौँ।
आफूलाई नम्र तुल्याउँछौँ,
तपाईँको सिंहासनको अघि प्रभु हामी उभिएका छौँ
खडा हुन्छ प्रभु।
आराधना गर्नुको लागि प्रभु। तपाईँको नाउँको प्रभु हामी बढी बढाइ गर्नुको लागि, तपाईँको नाउँको हामी प्रशंसा गर्नुको लागि।
We praise your name. We praise your name, Holy Lord.
रिखारामा सोथो रियान्देरे रियाला बारा बारा बा सोथो रिखारामा मामा महासेथेरे यान्दोरो रियाला मामा मामा महासेथेरे रियान्दारा महासोन्दो रिखारा बारा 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 बा सेथेरे ओ रियाला मामा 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 सेरे रियारा बारा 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 बा शे रियाला महासोथो रिया खारा कोरिया खारा मामा मासोथो। सारा आदर प्रभु तपाईँलाई हामी चढाउँछौँ यो घडीमा। धन्यवाद तपाईँलाई चढाउँछौँ। हाम्रो सारा हृदय प्रभु तपाईँलाई खोलिकन प्रभु हामी नाचेर गाएर प्रभु हामी तपाईँको महिमा चढाउँछौँ। तपाईँ उचालिनुहोस्, उचालिनुहोस् प्रभु। धन्यवाद प्रभु, तपाईँसँग प्रभु हामी आनन्द मनाउनेछौँ प्रभु। गीत गाएर प्रभु हामी रमाउनेछौँ। महिमा होस् तपाईँलाई। Thank you Lord. यीशु प्रभुको नाममा आमेन। हुन्छ, परमेश्वरलाई फेरि पनि हामी यस बिचमा हाम्रो बिचमा परमेश्वरको जिउँदो उपस्थिति रहेको छ। अनि हामी उहाँ परमेश्वरलाई हामी ठुलो हामी ताली बजाएर हाम्रो बिचमा हामी उहाँलाई हामी स्वागत गर्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज हामी त्यसै हामी भेला भएका छैनौँ है। हामी संसारको हामी विभिन्न कुनाहरूबाट, संसारको विभिन्न राष्ट्रहरूबाट आज हामी एकसाथमा हामी जोडिएका छौँ हाम्रो राजाहरूका राजा येशू ख्रीष्टलाई उचाल्नको लागि। आमेन। हामी चाहिँ उहाँको सेनाहरू हौँ।
Amen.
अनि हामी चाहिँ अब अन्तिम दिनको समयहरूमा चाहिँ हामी चाहिँ उहाँले हामीलाई खडा गर्नुभएका हामी सेनाहरू हौँ, योद्धाहरू हौँ।
Amen.
आमेन।
Amen.
अनि आज हामी उहाँको सेना भएको कारणले गर्दाखेरि बाइबलले भन्छ परमेश्वरको सेनाहरू चाहिँ अरू धन्दामा चाहिँ अल्झँदैन। उसको काम चाहिँ के हो भन्दा एउटा सेनाको काम चाहिँ आफ्नो ड्युटीलाई, जिम्मेवारलाई पुरा गर्नु मात्रै हुन्छ है। आज हामी पनि त्यस्तै उहाँले हामीलाई चाहिँ आराधना अनि उहाँले चाहिँ हामीलाई प्रशंसा गर्नुको लागि आज हामीलाई खडा गर्नुभएको छ। हालेलुया।
Hallelujah.
हुन्छ, हामी यस घडीमा हामी स्वर्गले आज एउटा नयाँ मोहर खोलेछ, साधारण शिरमाथि अभिषेकको बोली बोलेछ भन्ने गीतलाई हामी गाउँदै आजको आराधनामा हामी अघि बढ्नेछौँ।
बजाउँदा हामी गाउनेछौँ। स्वर्गले आज एउटा नयाँ मोहर खोलेछ, साधारण शिरमाथि अभिषेकको बोली बोलेछ। स्वर्गले हेर, स्वर्गले हेर, नयाँ सेना खडा गर्नेछ। अन्तिम कटनीको चर्को बिगुल फुक्नेछ।
हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू।
ओ हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। फेरि हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। फेरि हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। स्वर्गले, स्वर्गले आज एउटा नयाँ मोहर खोलेछ, साधारण शिरमाथि, साधारण शिरमाथि अभिषेकको बोली बोलेछ। स्वर्गले हेर, स्वर्गले हेर, नयाँ सेना खडा गर्नेछ। अन्तिम कटनीको,
अन्तिम कटनीको चर्को बिगुल बोलेछ।
हामीलाई, हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। हामीलाई, हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। अन्धकारले ढाकेको छ मानिसको हृदयलाई, बन्धनभित्र पारेको छ पापैभित्र अल्झाइ। फेरि अन्धकारले, अन्धकारले ढाकेको छ मानिसको हृदयलाई, बन्धनभित्र, बन्धनभित्र पारेको छ पापैभित्र अल्झाइ। छुटकारा दिई फर्काइ ल्याउन चुन्नुभयो मलाई। छुटकारा, छुटकारा दिई फर्काइ ल्याउन चुन्नुभयो मलाई। जित हाम्रै छ, हेर शत्रु भाग्दैछ। जित हाम्रै छ, हेर शत्रु भाग्दैछ।
त हाम्रै छ, हेर शत्रु भाग्दैछ। फेरि जित हाम्रै छ, हेर शत्रु भाग्दैछ। हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। हामीलाई साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। साँच्चै साँच्चै हामी होइनौँ साधारण मानिसहरू, हामी अन्तिम दिनका खेतालाहरू। साँच्चै हामी होइनौँ साधारण मानिसहरू, हामी अन्तिम दिनका खेतालाहरू। साँच्चै हामी होइनौँ साधारण मानिसहरू, हामी अन्तिम दिनका खेतालाहरू। फेरि अन्धकारले, अन्धकारले ढाकेको छ मानिसको हृदयलाई। बन्धनभित्र, बन्धनभित्र पारेको छ पापैभित्र अल्झाइ। अन्धकारले, अन्धकारले ढाकेको छ मानिसको हृदयलाई। बन्धनभित्र, बन्धनभित्र पारेको छ पापैभित्र अल्झाइ। छुटकारा दिई, छुटकारा दिई फर्काइ ल्याउन चुन्नु भयो मलाई। छुटकारा दिई फर्काइ ल्याउन चुन्नु भयो मलाई। जित हाम्रै छ, हेर शत्रु भाग्दैछ। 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 हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। हालेलुया। हामीलाई नसम्झ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू। साँच्चै हामी होइनौँ साधारण मानिसहरू, हामी अन्तिम दिनका खेतालाहरू। साँच्चै हामी होइनौँ साधारण मानिसहरू, हामी अन्तिम दिनका खेतालाहरू। आउनुहोस्, हामी हाम्रो आँखाहरू हामी बन्द गर्दै हामी उहाँको उपस्थितिभित्र अझै अझै गहिराइमा हामी डुब्नेछौँ। परमेश्वर, साँच्चै हामी होइनौँ साधारण मानिसहरू।
हामी त अन्तिम दिनका
ओ प्रभु, हामी साधारण मानिसहरू होइनौँ प्रभु, हामी चुनिएका जातिहरू।
प्रभु, तपाईँले हामीलाई चुन्नुभयो।
ओ प्रभु, हामी चुनिएको मानिसहरू, हामी चिनिएको जातिहरू
भन्नुभयो,
साधारण
प्रभु येशू ख्रीष्ट
ओ प्रभु, मेरो अन्तिम
मानिसहरू,
प्रभु,
दिनका खेतालाहरू हौँ।
हामी त
तपाईँको रगतले हामीलाई किन्नु प्रभु,
Yes, Lord.
परमप्रभुका योद्धाहरू।
हामीलाई
प्रभु, हामी
साँच्चै हामी होइनौँ साधारण मानिसहरू, हामी त परमप्रभुका योद्धाहरू।
आउनुभयो, Lord. आउनुभयो। Lord, तपाईँले सुन्नुभयो तपाईँको सेनामा भन्नुभयो। Yes. Hallelujah.
हामी त परमप्रभुका योद्धाहरू।
Yes, Lord. Yes, Lord. तपाईँका अन्तिम दिनका सेनाहरू हौँ प्रभु हामी। Yes, Lord. यसले हामी आफूले आफूलाई समर्पण गर्छौँ अनि भन्छौँ, Yes, Lord. I'm the army of Lord. Yes, म तपाईँका सेना हुँ। येशू, तपाईँ मेरो कप्तान। साँच्ची नै प्रभु, हामी तपाईँका सेना हौँ। अनि आफूलाई समर्पण गर्दै तपाईँको वेदी नजिक हामी आउँछौँ। त्यो वासस्थानलाई हामी निर्माण तपाईँसँग भएको प्रभु तयारी हुँदै गरेकोलाई अझै तपाईँको उपस्थितिमा हामी निर्माण गर्छौँ।
उभिन तयार छु तपाईँको मन्दिर भई, म उभिन तयार छु तपाईँको वासस्थान भई, म उभिन तयार छु तपाईँको मन्दिर भई, म उभिन तयार छु तपाईँको वासस्थान भई, म उभिन तयार छु तपाईँको मन्दिर भई, म उभिन तयार छु तपाईँको वासस्थान भई।
Lord, I'm ready to stand in front of your temple, Holy Lord. Hallelujah.
आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई। म हिँड्न तयार छु मेरो मित्र येशूसँग, म दौडन तयार छु मेरो कप्तान येशूसँग, म हिँड्न तयार छु मेरो मित्र येशूसँग, म दौडन तयार छु मेरो कप्तान येशूसँग। आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई। म उभिन तयार छु तपाईँको मन्दिर भई, म उभिन तयार छु तपाईँको वासस्थान भई, म उभिन तयार छु तपाईँको मन्दिर भई, म उभिन तयार छु तपाईँको वासस्थान भई। आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको येशूसँग।
म दौडन तयार छु मेरो कप्तान येशूसँग। म हिँड्न तयार छु मेरो मित्र येशूसँग। म दौडन तयार छु मेरो कप्तान येशूसँग। आराधनाको वेदी
तयारी छु प्रभु।
प्रार्थनाको घर सजाउनलाई।
प्रभु, भक्तिको वेदीहरू बन्नको लागि।
आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी
आराधनाको वेदी बनाउनलाई प्रभु।
प्रार्थनाको घर सजाउनलाई
हामी तयारी छौँ प्रभु।
आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई, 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 आराधनाको वेदी बनाउनलाई,
प्रार्थनाको घर सजाउनलाई, आराधनाको वेदी बनाउनलाई, प्रार्थनाको घर सजाउनलाई।
Stand in front of the holy temple.
म उभिन तयार छु तपाईँको मन्दिर भई। म उभिन तयार छु तपाईँको वासस्थान भई। म उभिन तयार छु तपाईँको मन्दिर भई। म उभिन तयार छु तपाईँको वासस्थान भई। Rima mama sheria Riara bara she.
तपाईँको पछि दौडँदै येशू। येशू।
परमप्रभुको दास मोशा जसले परमेश्वरलाई भन्दछन्, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस्, म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। प्रभु, यो जाति तपाईँको हो भनी सम्झनुहोस्। परमप्रभुले टिठ्याएर भन्नुभयो मोसालाई, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु।
Oh, yes, Lord. Hallelujah.
मोसाले भन्छन् फेरि, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस् प्रभु।
Yes, प्रभु।
तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने?
तपाईँको उपस्थिति, तपाईँको साथ बिना प्रभु।
अरू केही कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुन्छौँ। तब परमप्रभुले फेरि मोसालाई भन्नुभयो, तैँले भनेकै कुरा म गर्नेछु, किनकि तैँले मेरो दृष्टिमा निगाह पाएको छस् र मैले तँलाई तेरो नाउँले चिनेको छु।
हालेलुया। ओ परमेश्वर, कति
मोसा यस्तो व्यक्ति जसले परमेश्वरको उपस्थिति यति साह्रो, यति साह्रो तृष्णा गर्ने व्यक्ति। प्रभु, तपाईँ यहाँबाट उता तपाईँको उपस्थिति हामीलाई दिनुहुन्न भने म पनि जाने छुइनँ। कति अगापे प्रेम प्रभुको। मोसा यस्तो व्यक्ति परमेश्वरसँग यसरी बातचित गर्ने, परमेश्वरको उपस्थिति हरेक पल खोज्ने मानिस। प्रभु, यो मोसाको जस्तै हृदय दिनुहोस् प्रभु हामीलाई।
ओ परमेश्वर,
यो मोसाको जस्तै तपाईँको उपस्थिति खोज्ने मानिस,
खोल्नुहोस् यो हृदयलाई। ए परमेश्वर,
मोसा जस्तै तपाईँसँग बात गर्ने मानिस प्रभु
Yes, Lord.
हामीलाई बन्न दिनुहोस् प्रभु। तपाईँको मुहार हामीलाई देखाउनुहोस्,
तयारी हुँदैछ
तपाईँको आवाज हामीलाई दिनुहोस् प्रभु।
सबै कुरा तपाईँको सामर्थ्यले बाबु।
यस टेबरनेकलमा आउँदै गर्दा प्रभु हामीसँग बात गर्नुहोस्, अझै अझै बोल्नुहोस् प्रभु हामीसँग। हामी तपाईँलाई सुन्छौँ प्रभु। एउटा वास्ता
येशू
तयार भएको छ,
को छ। Yes, Lord.
ठाउँमा, यो हृदयमा, यो ठाउँमा, यो हृदयमा एउटा वासस्थान येशू,
एउटा वासस्थान
Yes, Lord.
तयार भएको छ। यो ठाउँमा, यो हृदयमा। येशू आउनुहोस्, येशू राज गर्नुहोस्, येशू आउनुहोस्, येशू राज गर्नुहोस्,
आउनुहोस् येशू,
येशू आउनुहोस्, येशू राज गर्नुहोस्,
आउनुहोस् येशू।
येशू
Oh, yes, Lord. हामी तपाईँलाई स्वागत गर्छौँ, किनभने महिमा तपाईँको हो प्रभु, किनभने स्तुति तपाईँको हो, किनभने आराधना चाहिँ तपाईँको बाबु। येशू आउनुहोस्,
येशू आउनुहोस्, येशू राज गर्नुहोस्,
चलाउनुहोस् तपाईँको सामर्थ्यले।
चलाउनुहोस् मलाई
Yes, Lord.
तपाईँको सामर्थ्यले,
चलाउनुहोस् मलाई येशू,
चलाउनुहोस् मलाई तपाईँको आत्माले,
तपाईँको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैन बाबु।
चलाउनुहोस् मलाई तपाईँको सामर्थ्यले,
येशू, तपाईँको आत्माले हामीलाई चलाउनुहोस्,
चलाउनुहोस् मलाई तपाईँको आत्माले।
एउटा वासस्थान खडा हुँदैछ बाबु। Yes, Lord.
चलाउनुहोस्।
तयारी हुँदै गरेको हृदयलाई तपाईँ लिनुहुन्छ बाबु। यो आराधनामा अनि हृदयमा तपाईँ राज गर्नुहोस् येशू। येशू राज गर्नुहोस्, येशू राज गर्नुहोस्। Yes, Lord, तपाईँको सामर्थ्यले येशू।
चलाउनुहोस् तपाईँको आत्माले, चलाउनुहोस् मलाई तपाईँको सामर्थ्यले, चलाउनु
ठाउँमा, यो हृदयमा। एउटा वासस्थान येशू,
एउटा
वासस्थान तयार भएको छ यो ठाउँमा येशू, यो हृदयमा।
त्यो एउटा वासस्थान छ प्रभु।
यो ठाउँमा, यो
म तयार भएको छु।
येशू,
हामी तयारी भएका छौँ प्रभु।
यो हृदयमा।
Yes, Lord, प्रभु।
येशू, आउनुहोस्।
आउनुहोस् प्रभु, तपाईँ हाम्रो हृदयमा, ओ हाम्रो जीवनमा।
येशू, राज गर्नुहोस्। येशू, आउनुहोस्। येशू, राज गर्नुहोस्। चलाउनुहोस् मलाई तपाईँको सामर्थ्यले। चलाउनुहोस्, चलाउनुहोस् मलाई येशू, तपाईँको आत्माले।
We thank you without your presence, Holy Lord.
चलाउनुहोस् मलाई तपाईँको सामर्थ्यले। येशू,
तपाईँलाई धन्यवाद प्रभु। हामी आफैलाई प्रभु हामी सरेन्डर गर्दछौँ यो घडी।
ज्यू प्रभु, तपाईँको अघि।
हामी समर्पण गर्छौँ आफैलाई प्रभु तपाईँ कहाँ। सारा जीवन प्रभु तपाईँमा अर्पण गर्छौँ। तपाईँको वचनले भन्दछ प्रभु, के तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माको मन्दिर हौ? यस प्रभु, हामी तपाईँको मन्दिर हौ प्रभु। तपाईँ बास गर्नुहुने वासस्थान चाहिँ प्रभु हामी हौ।
ओ येशू। हामी तपाईँको अघि खडा हुन्छौँ।
हामी आफैलाई समर्पण गर्छौँ प्रभु तपाईँलाई।
Yes.
तपाईँ कहाँ प्रभु हामी आफैलाई लिकन आउँदछौँ।
हजुर प्रभु, तपाईँको अघि हामी आउँछौँ। हाम्रो जीवनलाई हामी समर्पण गर्छौँ।
आज यो तयारी, अनि तयारी, अनि तयारी हुँदै परमेश्वर पिता।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा,
तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस्
सदा,
तपाईँकै पूर्ण होस् इच्छा।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा।
राज गर्नुहोस् सदा।
महान प्रभु तपाईँको प्रेम अति गहिरो, महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो।
Great Lord.
निकम्मालाई चुनेर जीवन दान दिनुभयो, निकम्मालाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा।
तपाईँको महिमा हामी गर्छौँ बाबु, तपाईँको सन्तहरूसँग मिलिकन स्वर्गमा चाहिँ तपाईँको महिमा हामी गर्छौँ येशू।
राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा। दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा,
Yes, Lord, hallelujah.
दूतगणले गर्थे तपाईँको स्वर्गमा महिमा, मानिसले गरे उनको निरादर निन्दा, मानिसले गरे उनको निरादर निन्दा, स्वर्गमा बस्ने पिताको दाहिने हात, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा, राज पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा,
राज गर्नुहोस्,
राज गर्नुहोस् सदा।
राज गर्नुहोस् येशू।
तपाईँकै पूर्ण होस् इच्छा।
हृदयमा येशू राज गर्नुहोस्। तपाईँको प्रेम कति महान छ येशू। यो हाम्रो हृदयमा येशू राज गर्नुहोस्, राज गर्नुहोस्, राज गर्नुहोस् येशू।
सम्पूर्ण जीवन।
महान प्रभु तपाईँको प्रेम अति गहिरो।
तपाईँलाई हामी दिँदछौँ। आज तपाईँको प्रेम चाहिँ आज सबैभन्दा
महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान
आसमानभन्दा पनि।
भन्दा उच्च छ यो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो।
आज तपाईँको प्रेम चाहिँ सबैभन्दा आज उचाइमा छ येशू। अनि हामी तपाईँको प्रेमलाई हामी सम्झाउँदछौँ परमेश्वर। परमेश्वर पिता,
निकम्मालाई सुनेर
आज तपाईँले गर्नुभएको कुराहरूलाई चाहिँ प्रभु, आज बेलुकीको समयमा
जीवन
दान दिनुभयो।
हामी त्यो कुराहरूलाई हामी सम्झाउँदछौँ।
इच्छा
निकम आशा
Yes, Lord.
उद्देश्य
प्रभु
प्रभु तपाईँ नै
हो मेरो येशू।
आज तपाईँको
हामी आफैलाई समर्पण गरिकन प्रभु हामी तपाईँमा बिसाउँदैछौँ प्रभु। हामी आफैलाई प्रभु हामी तपाईँका, हामी आफैलाई प्रभु हामी यस घडीमा प्रभु हामी
हाम्रो इच्छा।
सारा तन मन प्रभु, हाम्रो सारा हृदय हामी तपाईँमा समर्पण गर्दैछौँ। सिंहासनमा राज गर्नुहुने परमेश्वर, स्वर्गलाई सिंहासन पृथ्वीलाई पाउदान तुल्याइकन प्रभु हामीलाई उपस्थिति दिनुहुने परमेश्वर तपाईँ। हामी तपाईँलाई प्रभु हामी हाम्रो सारा हृदयबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तेरे नाम, तेरे नाम, तेरे नाम, तेरे तृष्णा धेरै छ पिउने तिमीलाई, माया धेरै छ दिने तिमीलाई। तृष्णा धेरै छ पिउने तिमीलाई, माया धेरै छ दिन तिमीलाई। तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अङ्गालोमा जिउनलाई। तिम्रो नदीबाट पिउन चाहन्छु, तिम्रो अङ्गालोमा जिउनलाई। तेरे नाम रे नाम, तेरे नाम, तेरे नाम रे नाम, तेरे नाम।
जति धेरै आराधना गऱ्यौँ त्यति धेरै हामी तृषित हुन्छौँ तपाईँको उपस्थितिमा, त्यति धेरै हामी डुब्छौँ। जति धेरै तपाईँको गहिराइमा हामी डुब्छौँ नि येशू, जति धेरै हामी तपाईँको गहिराइमा डुब्छौँ नि पवित्र आत्मा परमेश्वर, उति धेरै प्रभु हामी मग्न आउँछौँ, उति धेरै मजा आउँछ तपाईँको उपस्थितिमा। होली लर्ड, त्यसै त हामी भन्छौँ प्रभु, हामी आफूले आफूलाई तपाईँको वेदी नजिक समर्पण गरिकन तपाईँसँग तपाईँले चाहेको वासस्थानलाई तयारी गरिकन तपाईँसँग फेरि पनि भलाकुसारी गर्दै आराधना चढाउँछौँ येशू, तिम्रो नाउँको स्तुति गर्छौँ। त्यसैले भन्छौँ अझै छ प्रभु कुरा गर्न। हामी कहिले पनि थाक्दैनौँ बाबु तपाईँसँग बातचित गर्दा, हामी कहिले पनि प्रभु थाक्दैनौँ तपाईँको आराधना गर्दा। येशू येशू तिमी बिना हामी आफै हाम्रो आफ्नो होइन प्रभु, सबै थोक तपाईँबाट हो अनि तपाईँकै नै हो येशू। हालेलुया। स्वर्गमा विराजमान हुने परमेश्वर प्रभु येशू ख्रीष्ट परमेश्वरको पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो साँझको आराधनामा फेरि पनि तपाईँ हाम्रो माझमा मग्न हुनुभयो, फेरि पनि तपाईँको उपस्थितिले हामीलाई ढाक्नुभयो। बाबु
Thank you, Lord.
तपाईँ यस्तो बाबु हुनुहुन्छ जो चाहिँ करार बाँधेर करारलाई त्यत्तिकै आधा कल्चो छोड्नुहुन्न प्रभु। तपाईँ चाहिँ करार बाँधेर करारलाई पुरा गर्नुहुने पिता हुनुहुन्छ। जसरी तपाईँले सृष्टिमा नै तपाईँले प्रभु आदम र हवासँग हरेक साँझ आराधना गर्न तपाईँले चाहनुभयो। ओ बाबु, त्यो समय पनि तपाईँको उपस्थिति थियो, त्यो ब्युटिफुल त्यो बगैँचामा प्रभु, यो आराधनाको बगैँचामा तपाईँको उपस्थितिले ढाक्नु भएको लागि हामी धन्यवाद दिन्छौँ येशू। हालेलुया। धन्यवाद बाबु तपाईँलाई। हामी यतिजनासँग यो संसारभरि विभिन्न ठाउँबाट छरेर फेरि पनि हामी प्रभु हामी यो टेक्नोलोजी मार्फत प्रभु यो सोसल मिडिया मार्फत हामी एक भइकन तपाईँ एकमात्र सिंहासनमा विराजमान हुने तपाईँ पवित्र पवित्र परमेश्वरको हामी आराधना गर्न पाएका छौँ। अनि हामी जुन जुन ठाउँमा छौँ हरेक ठाउँमा तपाईँको उपस्थिति छ।
धन्यवाद प्रभु तपाईँलाई आराधनामा तपाईँको सामर्थ्यले हामीलाई डोर्याउनु भएको लागि, तपाईँको आत्माले हामीलाई डोर्याउनु भएको लागि। हालेलुया। धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। सबै कुरा रहेको रहलसम्म हजुरको हातमा येशू प्रभुको नामद्वारा, आमेन।
आमेन।
आइप्याडलाई उयो गर्नु। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र विशेष गरिकन क्रेन्स कम्बाइन्ड फेलोसिपका हाम्रा भाइ बहिनीहरूलाई प्रभुले धेरै आशिष गर्नुभएको होस्। हामीलाई उहाँहरूले आजको यो समय प्रभुको आराधनामा अगुवाई गर्नुभएको छ। हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई यो दिनुभएको असल नेतृत्वको लागि। अनि तपाईँभित्र भएको अभिषेकलाई हामी सम्मान गर्छौँ। अलरेडी जतिजना पनि अगुवा, गुरुजन, लिडर्सहरू हुनुहुन्छ, हाम्रो अघिबाट नै भाइ सन्तोषले तपाईँहरूलाई हामी सबैलाई स्वागत गरिसक्नु भएको छ। अनि यस घडी हामी परमेश्वरको वचनको सेवकाईमा जानेछौँ र हामी वचनबाट फेरि पनि हामीले हिजो जहाँ छोडेका छौँ त्यो ठाउँदेखि हामी टिपिकन फेरि सिक्नलाई जानेछौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्दछ। जसरी प्रभु पावलले भनेको छ दोस्रो कोरिन्थी 12 अध्यायको 2 पदमा, मैले चाहिँ तिमीहरूलाई एउटा कन्याको रूपमा यीशु ख्रीष्टसँग तिम्रो मग्नी गरिदिएको छु। अनि एफिसीको किताब 4 अध्यायमा उसले 13 पदमा भनेको छ कि जबसम्म तिमीमा ख्रीष्टको रूप बनिँदैन तबसम्म चाहिँ मलाई प्रसुतिको वेदना भए जस्तै भएको छ भनिकन। प्रभु, आज हामी तपाईँको रूपमा बनिँदैछौँ। प्रभु, मेरो प्रार्थना यो छ कि प्रभु आज यो वचनले चाहिँ हामीलाई साँच्चै नै तपाईँको रूपमा खडा गरेको होस्। प्रभु, यो दिन तोकियो यस कारणले गर्दाखेरि होइन, तर प्रभु यो सिक्दै गर्दाखेरि चाहिँ हामी तपाईँको रूपमा बनिन चाहन्छौँ। प्रभु, पवित्र आत्मा हामी हरेकमा त्यो उत्कट चाहना, इच्छा गर्नु लाउनु हुने पनि परमेश्वर तपाईँ नै हुनुहुन्छ भन्ने कारण तपाईँको वचनले भन्दछ। हामीमा त इभन प्रभु सही कुराहरूलाई इच्छा गर्न सक्ने शक्ति पनि छैन, तर त्यो शक्ति दिनुहुने परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। धर्मशास्त्रलाई बुझ्नलाई समझ खोलिदिनु हुने प्रभु तपाईँ हुनुहुन्छ। बुद्धिको आत्मा तपाईँ हुनुहुन्छ, समझको आत्मा तपाईँ हुनुहुन्छ, सल्लाहको आत्मा प्रभु तपाईँ हुनुहुन्छ, अनि सामर्थ्यको आत्मा प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ ज्ञान अनि परमप्रभुप्रति भयको आत्मा, ओ परमप्रभुको आत्मा, हामी तपाईँलाई स्वागत गर्दछौँ। प्रभु, हाम्रो जीवन रूपी यस घरमा प्रभु तपाईँ आइदिनुहोस् अनि आज वचनद्वारा प्रभु हामी नयाँ गरी जन्मन सकौँ, पहिलौटे फल बन्न सकौँ प्रभु, वचनद्वारा जन्मिकन प्रभु हामी। अनि आज जुन वचनलाई हामी सिक्दैछौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् हामीलाई। प्रभु, बुझाउन सक्ने शब्दहरू थोरै छ प्रभु, हाम्रो समझ शक्ति पनि कम्ती छ, तर प्रभु तपाईँ त महान हुनुहुन्छ। तपाईँले बयान गर्न नसक्ने शब्दमा प्रभु साँच्चै नै तपाईँले हामीलाई बुझाउन सक्नुहुन्छ। हामीले मागेको भन्दाखेरि, हामीले सोचेको भन्दाखेरि धेरै गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, यति बेला म यो पनि प्रार्थना गर्छु, आज यो प्रभु साँच्चै नै सङ्गतिमा थुप्रोजना रोगी बिरामीहरू छन् प्रभु, उनीहरूलाई साह्रो परिरहेको छ, गाह्रो परिरहेको छ, ओछ्यानमा सिकिस्त भइरहेका छन्। तर प्रभु यस घडी तपाईँको चङ्गाई एक एकजनाको जीवनमा प्रभु म यस घडी दावी गर्दछु। प्रभु म यति बेला प्रार्थना गर्छु, कतिजनाले एक्लो भेटाइरहेको छ आफैलाई। प्रभु पवित्र आत्मा तपाईँको सामर्थ्य उनीहरूको जीवनमा यस घडी म खोली माग्दछु। प्रभु कतिजना पापमा लडेका छन्, उनीहरू बाहिर निस्कन चाहिरहेका छन्।
प्रभु तपाईँ उकास्नुहुने प्रभु हुनुहुन्छ। प्रभु साँच्चै नै हामी तपाईँको छोराछोरीहरू प्रभु, कोही तयारी छौँ, कोही टुटेका छौँ, कोही फुटेका छौँ, कोही चोट लागिरहेको छ, विभिन्न कुराहरू भइरहेको छ प्रभु। यो सबै कुराहरू प्रभु, हाम्रो परिवार, हाम्रो घरानाहरू प्रभु हामी तपाईँको अगाडि लिएर आउँदछौँ प्रभु। हाम्रो सम्बन्धको कुरा तपाईँले ठिक पार्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको वचन भजन सङ्ग्रह 33:22 पदमा जसरी लेखेको छ, हामीले आशा गरेको जस्तै प्रभु तपाईँको करुणा तपाईँले हामीलाई देखाइदिनुहोस्। धन्यवाद प्रभु, हामी तपाईँमा आशा राख्छौँ प्रभु, हाम्रो भरोसा केवल तपाईँमा छ। धन्यवाद। यो वचनलाई प्रभु सेङ्क्टिफाई गरिदिनुहोस्। सुन्नेहरूको बोली, सुन्नेहरूको कान, सिक्नेको कान प्रभु, अनि प्रभु सिक्नेको बोली तपाईँले हामीलाई दिनुहोस् कि हामी सिक्न पाऊँ अनि हामी सुन्न पाऊँ र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। विशेष गरिकन आज हामी परमेश्वरको वचनबाट हामी हेर्न गइरहेका छौँ। अनि यो वचनबाट हेर्दै गर्दाखेरि हामीले व्यवस्थाको किताब 16 अध्यायको 13 खण्डलाई हामीले अनि प्रकाशको किताब 14 अध्याय अनि 15 अध्यायलाई हामीले हेरिरहेका छौँ। त हामीले हेर्दै गरेको चाहिँ हामीले खला र दागको कोल भन्ने कुरालाई हेर्दैछौँ हामीले, दुई किसिमको फसललाई। अनि अस्ति हामी समन्वयताको अध्ययनमा थियौँ अनि त्यसको बादमा फेरि हामी यो अध्ययनमा छौँ। सो यो एउटा श्रृङ्खला चलिरहेको छ अनि म विश्वास गर्छु तपाईँहरूले यो श्रृङ्खलाबाट केही सिक्दै हुनुहुन्छ भनिकन। अनि म तपाईँलाई सुरुबाटै भन्न चाहन्छु कि तपाईँ सबैले ध्यान दिएर सुनिदिनुहोस् भनिकन, किनभने बुझाउनेलाई चाहिँ यस्तो भइरहेको हुन्छ कि आफैले चाहिँ बुझिरहेको हुन्छ र कोही कोही बेला बुझ्ने मान्छेलाई गाह्रो भइरहेको हुन्छ। मलाई मेरो पत्नीले हिजो भन्नुहुँदै थियो कि तपाईँले त भन्दाखेरि बुझिरहेको हुन्छ अनि भन्नेलाई त मजा आइरहेको हुन्छ, तर सुन्नेलाई कोही कोही बेला त्यो कुरा पक्रिनु गाह्रो पर्छ भनिकन। अनि म त्यो कुरालाई बुझ्छु, तर हामी भन्दा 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 हामी बुझ्छौँ, हामी सिक्दा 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 हामी सिक्छौँ। हाम्रो घरमा हामी डिभोसन गर्छौँ अनि डिभोसनमा सानो सानो नानीहरू पनि छ अनि यिनीहरूले बुझ्दैन जस्तो लाग्छ कोही कोही बेला, तर हाम्रो घरको डिभोसनमा चाहिँ हामी के गर्छौँ भने चाहिँ जे हिजो सिक्यो त्यसको सधैँ हामी फिडब्याक लिन्छौँ। अनि उनीहरूको फिडब्याकलाई सुन्दै गर्दाखेरि चाहिँ जसले चाहिँ बुझेन होला भनेर हामीले सम्झिरहेको हुन्छ, उसकै चाहिँ सबैभन्दा बेसी फिडब्याक हुन्छ, उसले सबैभन्दा लामो फिडब्याक बताउँछ है। अनि हामी थाहा पाउँछौँ त्यति बेला चाहिँ होइन बुझ्दो रहेछ भनेको नै, हामीले नभनेको कारणले गर्दाखेरि नबुझेको हुँदो रहेछ। त आज यो कुरा पनि हामी सिक्दैछौँ अनि म यो विश्वास गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई। अनि दानियललाई स्वर्गदूतले भन्यो, बुझ्नलाई तिमीले मन दिएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको उत्तर आएको छ भनिकन। सो जब हामी बुझ्नलाई मन दिन्छौँ त्यति बेला हाम्रो प्रार्थनाहरूको उत्तरहरू पनि आउन थाल्छ। त हिजो हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ हिजो हामीले the first fruit भन्ने कुरालाई हेऱ्यौँ, पहिलौटे फल भन्ने चाहिँ हेऱ्यौँ। अनि हामीले त्यो थुमाको र पिताको छाप लागेको विषयमा हामीले हेऱ्यौँ। अनि ती व्यक्तिहरू चाहिँ पहिलौटे फलहरू हुन् भन्ने कुरालाई पनि हामीले हेऱ्यौँ। म एउटा स्लाइड तपाईँलाई देखाउन चाहन्छु यहाँ। अनि यो स्लाइडलाई तपाईँले हेर्नु भने यहाँ के छ भन्दाखेरि तीनवटा गवाईको विषयमा यो स्लाइडमा तपाईँले देख्नुहुन्छ। हुन त यो अब तपाईँहरूको इन्टरनेट कतिको राम्रो छ त्यसकै आधारमा यो पढ्न सकिन्छ या सकिँदैन यो, तर म तपाईँलाई यो स्लाइड पोस्ट गरिदिन्छु भोलि। तर अहिले यो स्लाइडमा के लेखेको छ त्यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको वचन पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पदमा यसरी लेखेको छ। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ उहाँ नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, यीशु ख्रीष्ट जो पानीबाट मात्र होइन तर पानी र रगतद्वारा। अनि आत्मा हुनुहुन्छ जसले साक्षी दिनुहुन्छ, किनभने उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। 7 पदमा लेखेको छ, किनभने तीनजना हुनुहुन्छ जसले स्वर्गमा साक्षी दिनुहुन्छ। पहिलो चाहिँ के भनेको छ? पिता, the father भनेको छ। पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पदलाई पढ्दैछु। सो यहाँ चाहिँ मैले अहिले मेरो स्लाइड डिस्प्ले भइरहेको छ सम्झेर मैले सिधै स्लाइडबाट पढेँ। तपाईँले खोल्नुहोस् मसँग, म पनि खोल्छु यति बेला। अनि अलिकति यो कुरालाई एक्सप्लेन गर्न चाहन्छु। पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पदलाई हामीले दुईवटा फललाई हेर्दैछौँ, त्यस कारणले गर्दाखेरि त्यो फललाई हेर्दै गर्दाखेरि यो कुरालाई बुझ्न जरुरी छ। 5 अध्यायको 6 देखि 8, यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा। औ गवाही दिने आत्मा नै हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ। किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। अनि यी तीनजना एकै हुनुहुन्छ। अनि पृथ्वीमाथि गवाही दिनुहुने तीनजना हुनुहुन्छ, आत्मा, पानी र रगत। अनि यी तीन एउटै कुरामा सहमत हुन्छ। हेर्नुहोस् है, यो कुरालाई नि अलिकति एक्सप्लेन गर्न चाहन्छु म। तपाईँ र मेरो स्वर्गमा तीनवटा गवाही हुन आवश्यक छ, 3 विटनेसेस। त्यो तीनवटा गवाही चाहिँ के के रहेछ त भन्दाखेरि चाहिँ त्यो तीनवटा गवाही चाहिँ नम्बर 1, परमेश्वर पिताले तपाईँ र मलाई चिन्छु भनिकन गवाही दिनुपर्छ। तपाईँ र म चाहिँ परमेश्वर पिताद्वारा पनि चिनिएको हुनुपर्छ। नम्बर 2, वचन भनेको छ। अनि वचन भनेको चाहिँ येशू ख्रीष्ट हो। सो येशू ख्रीष्टलाई परमेश्वरको वचन भनिकन हामीले जब प्रकाशको किताबमा पढ्छौँ, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि प्रकाशको किताब 19 अध्यायको 11 पदमा येशू ख्रीष्टलाई परमेश्वरको वचन भनेर चिनिँदो रहेछ। त्यहाँ के भनेर लेखेको छ? मैले स्वर्ग उग्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो अनि त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँको आँखा आगोको ज्वाला जस्तो थिए, धेरै राजमुकुटहरू थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन। उहाँले रगतमा चोबिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। सो स्वर्गमा चाहिँ प्रभु येशू ख्रीष्टको नाउँ चाहिँ परमेश्वरको वचन हो। सो स्वर्गमा तीनवटा गवाही हुनुपर्छ। हेर्नुहोस् है, यहाँ के भन्दैछ, नम्बर 1 7 पदमा हेर्नुहोस् तपाईँले, पहिलो यूहन्ना 5 अध्यायको 7 पदमा हेर्नुहोस्, स्वर्गमा गवाही दिने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। सो स्वर्गमा चाहिँ तीनवटा गवाही छ, तीनवटा गवाही छ। अनि त्यो गवाही चाहिँ पिता है, त्यहाँदेखि वचन अनि पवित्र आत्मा, यी तीनजनाले चाहिँ स्वर्गमा गवाही दिएको हुनुपर्छ। सो तपाईँ र म एक दिन जब हामी परमेश्वरको अगाडि उभिनुपर्छ, पहिला यो तीनवटा गवाही हाम्रो जीवनमा स्थापित भएको छ कि छैन भन्ने कुरालाई चेक गरिन्छ, नम्बर 1 कुरा। दोस्रो कुरा अब हेर्नुहोस् है, त्यसको मुनि दोस्रो कुरा लेखेको छ 8 पदमा हेर्नुहोस्, त्यहाँ के भन्दैछ, त्यहाँ भन्दैछ अनि पृथ्वीमा गवाही दिने तीनजना हुनुहुन्छ, आत्मा, पानी र रगत। सो के भन्दैछ, पृथ्वीमा पनि तीनजना हुनुहुन्छ अरे। अनि उहाँ चाहिँ को को हुनुहुन्छ भन्दाखेरि चाहिँ आत्मा भनेको छ, अनि पानी र रगत भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो यो तीनवटा गवाही चाहिँ हाम्रो स्वर्गमा पनि हुनुपर्छ अनि पृथ्वीमा पनि हुन जरुरी छ। यदि यो तीनवटा गवाही चाहिँ हाम्रो जीवनमा छैन भने चाहिँ एक दिन परमेश्वरले हामीलाई भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ भनिकन भन्नुहुन्छ। सो यो तीनवटा गवाही चाहिँ स्वर्गमा पनि अनि पृथ्वीमा पनि। स्वर्गमा पिता परमेश्वरले गवाही दिनुपर्छ, म यो व्यक्तिलाई चिन्छु। स्वर्गमा वचन अथवा येशू ख्रीष्टले गवाही दिनुपर्छ, यो व्यक्तिलाई म चिन्छु। अनि स्वर्गमा पवित्र आत्माले गवाही दिनुपर्छ, यो व्यक्तिलाई म चिन्छु भनिकन। त्यस्तै प्रकारले पृथ्वीमा पनि तीनवटा गवाही हाम्रो जीवनमा हुनुपर्ने पर्छ अरे। त्यो चाहिँ के के अरे भन्दाखेरि चाहिँ त्यो चाहिँ आत्मा भनेको छ, परमप्रभुको आत्मा। अनि के भन्दैछ त्यहाँदेखि वचन र रगत। सो के भन्दैछ, हाम्रो जीवनमा पवित्र आत्माको कार्य, हाम्रो जीवनमा पानी, जिउँदो पानी, लिभिङ वाटर, अनि प्रभुको रगत, प्रभुको शरीर र रगत, यो तीनवटा विटनेसेस चाहिँ हाम्रो जीवनमा हुनैपर्छ। सो यदि यो कुरा छैन भने चाहिँ हामी अधुरो जीवनलाई जिउँदै गरेका हुन्छौँ। सो मान्छेले बनाएको डक्ट्रिन्समा चाहिँ थुप्रो कुराहरू अब छ। त्यस कारणले गर्दाखेरि मान्छेको डक्ट्रिनलाई होइन, परमेश्वरको वचनलाई चाहिँ हामीले पहिलो यूहन्ना 5 अध्यायको 6 देखि लिएर 8 पदमा हामीले याद राख्नुपर्छ। सो हिजो हामीले पढ्दै गरेको खण्ड चाहिँ कुन चाहिँ थियो भन्दाखेरि चाहिँ प्रकाशको किताब 14 अध्यायको 4 पदमा। सो हिजोको खण्डमा म फेरि पनि जान्न चाहन्छु, प्रकाशको किताब 14 अध्यायको 4 पदमा। अनि हामीले त्यहाँबाट के हेर्दैछौँ भन्दाखेरि त्यहाँबाट हामीले हेर्दै गरेको कुरा चाहिँ परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूको बीचबाट यिनीहरू मोल तिरेर छुट्याइएका थिए। पहिलो फल भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो ती व्यक्तिहरू जसको निधारमा परमेश्वर पिताको अनि थुमाको छाप लागेको छ अनि उनीहरूलाई चाहिँ पहिलो फल पनि भनिकन सम्बोधन गरेको छ। र हिजो हामीले हेऱ्यौँ पहिलो फल भनेको को हो भनिकन, को चाहिँ पहिलो फल हो भन्ने कुरालाई हामीले हेऱ्यौँ। सो त्यो ठाउँमा म फेरि जान्दिनँ, किनभने त्यो गयो भने फेरि त्यो लामो विषय छ है। त त्यसको बादमा त्यसको नेक्स्ट पोइन्टलाई हामी हेर्छौँ, तिनीहरूको मुखमा कुनै पनि झुट पाएन। सो यो जुन चाहिँ व्यक्ति 1,44,000 व्यक्तिहरू छन्, यिनीहरूको मुखमा चाहिँ कुनै पनि झुट पाएन। तर अब यो 1,44,000 जुन व्यक्तिहरू छ, यो 1,44,000 चाहिँ त्यहाँ कुल बताएको छ, यहुदाको कुल है। त्यसरी नै बताउँदै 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 गएको छ। त्यो कुल कुन चाहिँ कस कसमा चाहिँ लाग्यो अनि कस कसमा चाहिँ लागेन भन्ने कुरालाई त्यहाँ बताएको छ है। सो त्यो कुलमा चाहिँ दुईवटा कुल चाहिँ छुट्यो पनि। त्यो दुईवटा कुल चाहिँ कुन चाहिँ छुट्यो भन्दाखेरि चाहिँ त्यो दुईवटा कुल छुटेको चाहिँ एउटा एप्रेम थियो अनि अर्को चाहिँ दानको कुल छुटेको छ। तर यो कुल भनेको चाहिँ साँच्चीकै इजरायलको साँच्चीकै कुलको कुरा गरेको होइन। साँच्चीकै अहिले जुन चाहिँ इजरायलमा 12 कुल छ त्यो शारीरिक कुलहरूको कुरा गरेको होइन, तर आत्मिकी रूपमा त्यो कुल चाहिँ हामी बनेका छौँ कि छैनौँ भन्ने कुरालाई त्यहाँ बताएको छ। सो हामीले अब यहाँ एउटा कुरालाई आज के हेर्छौँ भन्दाखेरि चाहिँ आज हामीले हेर्दै गरेको कुरा चाहिँ यो व्यक्तिहरू जोहरू चाहिँ जसहरूमा चाहिँ छाप लाग्यो उनीहरूमा एउटा पनि झुट थिएन। उनीहरूले झुट भन्ने कुरालाई उनीहरूको जीवनबाट हटाइसकेको थियो। अथवा अब बाइबलले शैतानलाई चाहिँ झुटको पिता भनिकन सम्बोधन गर्छ। हामीलाई थाहा छ शैतान झुटको पिता हो अनि झुटको पिता भएको कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ झुट बोल्छ त्यो चाहिँ शैतानको सन्तान बनिहाल्छ, शैतानको सन्तान बनिहाल्छ। अब रोमीको किताब 9 अध्यायको 6 पदलाई, रोमीको किताब 9 अध्यायको 6 पदलाई हामी हेर्छौँ। 6 अनि 7 पदलाई है, हामी 6, 7, 8 पदलाई हामी हेर्छौँ। त्यहाँ के भनेर लेखेको छ? रोमीको किताब 9 अध्यायको 6, 7 अनि 8 पदलाई, यो तीनवटा भर्सलाई हामी हेर्छौँ। त यहाँ के भनेर लेखेको छ 9 अध्यायको 6, 7, 8मा? तर परमेश्वरको वचन व्यर्थमा भए जस्तो त होइन, किनभने इजरायलकाहरू सबै इजरायली होइनन्, न त अब्राहमको वंश भएकोले नै सबै उनका सन्तान हुन्, तर इजाकमै तेरो वंश कहलाइनेछ। अर्थात् शरीरका सन्तान चाहिँ परमेश्वरका सन्तान होइनन्, तर प्रतिज्ञाको सन्तान चाहिँ एउटा वंश गनिएका छन्। किनकि प्रतिज्ञाको वचन यो छ, तोकिएको समयअनुसार म आउनेछु र साराको एउटा छोरा हुनेछ। हेर्नुहोस् ल, यो 6, 7 अनि 8 पदले चाहिँ के भन्दैछ भने चाहिँ जुन चाहिँ मान्छेहरू चाहिँ, जुन चाहिँ इजरायलीहरू सबैजना चाहिँ इजरायली होइन भनेको छ। हेर्नुहोस् है। सो हामी कोही कोही बेला चाहिँ नि जब त्यो प्रकाशको किताब 7 अध्यायमा 1,44,000लाई छाप लगाएको देख्छौँ नि, हामी कसरी इन्टरप्रेट गर्छौँ भने मैले थुप्रोजनाको मेसेजेसहरू पनि हेरेको छु अनि त्यो मेसेजेसहरूमा चाहिँ त्यो चाहिँ साँच्चीकै इजरायलको 12 कुलहरू हो अनि त्यहाँदेखि अरू कुलहरू चाहिँ अरू अरू कुलको, अरू पृथ्वीको कुलको कुरा गरेको छ। तपाईँले एकैछिन एउटा बुकमार्क यहाँ राखिकन मसँग प्रकाशको किताब 7 अध्यायमा आउनुहोस्, किनभने यो खण्डलाई हामीले बुझ्न जरुरी छ। प्रकाशको किताब 7 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ 12 कुललाई छाप लगाएको छ। यहुदाको कुलदेखि लिएर तल हेर्सम्म हेऱ्यो भने बिन्यामिनको कुलसम्म छाप लगाएको छ। सो त्यहाँ 12 12,000 12,000 12,000 12,000। सो कतिजनालाई चाहिँ यसमा पनि कन्फ्युजन छ कि साँच्चीकै यो 12,000 नम्बर हो, यो साँच्चीकै 1,44,000लाई मात्रै त्यसो भए चाहिँ पिता र थुमाको छाप लागेको छ, उनीहरू मात्रै पहिलो कटनीमा उठ्छ अथवा उनीहरू मात्रै ऱ्याप्चरमा उठ्छ भन्ने मान्छेहरूको मनमा प्रश्न छ। यो जुन चाहिँ यहाँ 12वटा कुल छ त्यसको विषयमा एन्सर चाहिँ कहाँ दिएको छ भन्दाखेरि चाहिँ त्यसको विषयमा एन्सर चाहिँ यहाँ रोमीको किताब 9 अध्यायको 6 अनि 7 पदमा दिएको छ। सो तपाईँले यो जुन चाहिँ छ नि प्रकाशको किताब 7 अध्यायको यो 5देखि लिएर 8 पदको छेउमा चाहिँ रोमीको किताब 9 अध्यायको 6, 7, 8 लेखिराख्नुहोस् तपाईँको बाइबलमै, सो that तपाईँले कसैलाई बुझाउनु पर्यो भने, कसैले तपाईँलाई यो प्रश्न सोध्यो भने तपाईँ कन्फ्युज हुँदैन त्यति बेला, किनभने तपाईँले अलरेडी त्यो नोट्सलाई लेखिसक्नु भएको छ, तपाईँले त्यो भर्सलाई सजिलोसँगले कोट गर्न सक्नुहुन्छ। त यहाँ हेर्नुहोस् है, अब यो पोइन्टदेखि सुरु गर्दैछ आज हामी। यहाँ भन्दैछ कि सबै, किनभने इजरायलीहरू सबै इजरायली होइन भन्नुको मतलब चाहिँ शरीर अनुसारको, एकर्डिङ टु फ्लेस, शरीर अनुसारको इजरायलीहरू चाहिँ सबैजना इजरायली होइन भन्दैछ। नत्र अब्राहमको वंश भएकोले नै सबै उनका सन्तान हुन् भन्दैछ। अब्राहमकै वंश भएर पनि सबैजना चाहिँ उसको सन्तान होइन अरे, तर इजाकमा नै तेरो वंश कहलाइनेछ। अब यो इजाकमा चाहिँ किन भनेको भन्दाखेरि चाहिँ किनभने इजाक चाहिँ प्रतिज्ञाद्वारा जन्मेको हो, शरीरबाट जन्मेको होइन इजाक चाहिँ। किन? किनभने इजाक जन्मिँदै गर्दाखेरि चाहिँ अब्राहम 100 वर्ष पुगिसकेको थियो, सारा 90 वर्ष पुगिसकेको थियो। अब त्यो चाहिँ इम्पोसिबल हो प्राकृतिक रूपमा, शारीरिक रूपमा चाहिँ त्यो उमेरमा एउटा स्त्रीले गर्भधारण गरेर नानी जन्माउनु चाहिँ त्यो चाहिँ असम्भव हो। त्यो चाहिँ केवल प्रतिज्ञाद्वारा मात्रै सम्भव भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ इजाकमै तेरो सन्तान गनिनेछ भनेको चाहिँ त्यो चाहिँ प्रतिज्ञाको सन्तान भनेर भनिएको हो। त यहाँ हामी के देख्दैछौँ, अब यो सन्तान जो चाहिँ प्रतिज्ञाको सन्तान हुन्, अब यिनीहरूमा चाहिँ कुनै पनि झुट भेटाएन भन्दैछ। उनीहरूमा झुट नै थिएन। यो उनीहरूले चाहिँ जो चाहिँ यो 1,44,000 व्यक्ति छ जसकोमा चाहिँ छाप लागेको छ, अब उनीहरूमा चाहिँ झुट छैन। उनीहरूको चाहिँ झुटको पितासँग केही पनि सम्बन्ध छैन, एउटा पनि सम्बन्ध छैन। उनीहरूले झुटको सहारै लिँदैन। सो के गर्छ, बाइबलमा लेखेको छ भजन सङ्ग्रह 15 अध्यायमा तपाईँले हेर्नुभयो भने परमेश्वरको पवित्र पर्वतमा चाहिँ को चढ्नु पाउँछ भनेर एउटा प्रश्न सुरु गरेको छ त्यहाँ। यदि तपाईँले भजन सङ्ग्रह 15 अध्यायको 1 देखि लिएर 5 सम्म पढ्नुभयो भने त्यहाँ के भनेर सोधेको छ हेर्नुहोस् त, तपाईँले एकैछिन खोल्नुहोस्। भजन सङ्ग्रह 15 अध्यायको 1 देखि लिएर 5 पद, भजन सङ्ग्रह 15 अध्यायको 1 देखि लिएर 5 पदमा हेरौँ। त्यहाँ चाहिँ परमेश्वरको पवित्र पर्वत भनेको छ। अनि त्यो पवित्र पर्वत के हो हामीलाई थाहा छ है। म अहिले त्यहाँ पनि आउँछु फेरि एकपल्ट। त्यो पवित्र पर्वतको कुरालाई आज हामी सिक्छौँ पनि। भजन सङ्ग्रह 15 अध्यायको 1 देखि लिएर 5 पद तपाईँहरूले खोल्नुहोस् ल। म पनि खोल्दैछु, हामी पढ्छौँ यो सबैजना मिलिकन। अनि यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, हे परमप्रभु, तपाईँको वासस्थानमा कसले वास गर्न सक्छ? तपाईँको पवित्र डाँडामा को रहन पाउनेछ? अब यो पवित्र डाँडा भन्ने शब्दलाई याद राखिराख्नुहोस्। अहिले म फेरि यो पवित्र डाँडामा आउँछु एकपल्ट। अनि त्यो जो सोझो मनले हिँड्छ र धर्मकर्म गर्छ र हृदयले सत्य बोल्छ। सो यो व्यक्तिहरू जो चाहिँ जसकोमा चाहिँ थुमाको र परमेश्वरको छाप लागेको छ। अब इफिसीको किताब 1 अध्यायको 14 पद अनुसार पवित्र आत्माको छाप त हामी सबैमा लागिसकेको छ। प्रभुलाई विश्वास गर्नुको लागि नै पवित्र आत्माको छाप नलागिकन कसैले प्रभुलाई प्रभु भनेकन स्वीकार पनि गर्नु सक्दैन। प्रभुलाई प्रभु भनेर स्वीकार गर्नको लागि पनि पहिला हाम्रो हृदयमा पवित्र आत्माको छाप लागेको हुनुपर्छ। तर पिताको छाप र थुमाको छाप चाहिँ ती व्यक्तिहरूलाई मात्रै लाग्छ जसहरूकोमा चाहिँ त्यो 7वटा गुणहरू छ। सो हामीले त्यो 7वटा गुणको आज हामीले यो पाँचौँ फिफ्थ क्वालिटीलाई हेर्दैछौँ। सो माथि म टपदेखि नै तपाईँलाई पढिदिनु पर्यो। उनीहरूको पहिलो गुण के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ के थियो, 1,44,000 जसकोमा चाहिँ पिताको र थुमाको नाउँ लेखेको थियो। Number 1 point. Number 2 point के छ, तिनीहरूले चाहिँ यस्तो गीत गाउँथ्यो जो कसैले पनि सिक्न सक्दैन थियो। नम्बर 3 पोइन्ट, तिनीहरू स्त्रीसँग लसपस भएका थिएन। अब यो सबै पोइन्टलाई मैले एक्सप्लेन गरिसकेको छु। अब नम्बर 4, उनीहरूले के थिए, उनीहरूले आफैलाई चोखा राखेका थिए। अनि नम्बर 5 के छ, अब नम्बर 5 चाहिँ उनीहरू के भयो, परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूको बिचबाट मोल तिरेर छुट्याएको थिए। यो आज सिक्दै गरेको चाहिँ नम्बर 5 होइन रहेछ, नम्बर 6 रहेछ। छैटौँ गुण चाहिँ के छ, उनीहरूको मुखमा चाहिँ कुनै पनि झुट थिएन। सो यहाँ भजन सङ्ग्रह 15 अध्यायमा पनि भनेको छ, तपाईँको वासस्थानमा चाहिँ कसले वास गर्न पाउँछ, तपाईँको पवित्र डाँडामा को रहन पाउनेछ, त्यो जो सोझो मनले हिँड्छ र धर्म कर्म गर्छ र हृदयले सत्य बोल्छ भन्दैछ। सो त्यो सत्य चाहिँ आधी अधुरो सत्य होइन, तर त्यो सत्य चाहिँ हृदयले सत्य बोल्छ। अनि उसको चाहिँ के छ भन्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो हानि हुँदाखेरि पनि उसले किरिया खाएर कुरा बदलिँदैन। उसले हृदयले सत्य बोल्छ र आफ्नो हानि हुँदाखेरि पनि उसले किरिया खाएर कुरा बदलिँदैन भन्ने कुरालाई यहाँ हामीले पढ्छौँ त वचनमा। तर यो मान्छे चाहिँ कहाँ चढ्नु पाउँछ अरे यिनीहरू भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ परमेश्वरको पवित्र वासस्थानमा चढ्नु पाउँछ। त यो पवित्र वासस्थानलाई आज हामी अलिकति अध्ययन गर्छौँ यशैयाको किताब 4 अध्यायको 1 देखि लिएर 6 पद। यशैयाको किताब 4 अध्यायको 1 देखि लिएर 6 पदमा त्यो पवित्र वासस्थानमा चढ्ने व्यक्तिहरूको विषयमा त्यहाँ पनि उल्लेख गरेको छ र फेरि हामी त्यो पोइन्टलाई पनि गएर हेर्छौँ। तपाईँले सबैजनाले खोल्नुहोस् है, 1 देखि लिएर 6 पदलाई नै पढ्छु अनि यसलाई म एक्सप्लेन गर्छु आज यो खण्डलाई। अनि यो खण्डलाई हामी हेर्छौँ। त्यहाँ के भनेर लेखेको छ? यशैयाको किताब 4 अध्याय, यशैयाको किताब 4 अध्याय सबैले खोल्नुहोस् है, म तपाईँलाई पर्खिन्छु र तपाईँले खोल्नुहोस्। यशैयाको किताब 4 अध्यायलाई खोल्नुहोस्। ओके, त्यहाँ के भनेर लेखेको छ म पढ्छु, तपाईँले भेटाइसक्नुभयो होला। त्यस दिन 7 जना स्त्रीहरूले एउटा मानिसलाई समातेर यसो भन्छ, हामी आफ्नै भोजन खानेछौँ, आफ्नै लुगा जुटाउनेछौँ, केवल तपाईँ हाम्रो पति हुनुहोस् र हाम्रो अपमान हटाइदिनुहोस्। त्यो दिन परमप्रभुको हाँगा फलदायक र महिमित हुनेछ। अब यो माथिको खण्डलाई पहिला बताउँछु ल। जकरियाको किताब 8 अध्यायको 23 पदमा के भनेको छ? अब तपाईँले यो भर्स पनि हेर्नुपर्ने हुन्छ। यो जुन चाहिँ छ नि माथिको भर्सलाई, त्यस दिन 7 जना स्त्रीहरूले एउटै मानिसलाई समातेर यसो भन्नेछ, हामी आफ्नै भोजन खानेछौँ र आफ्नै लुगा जुटाउनेछौँ, केवल तपाईँ हाम्रो पति हुनुहोस् र हाम्रो अपमान तपाईँले हटाइदिनुहोस् भन्ने कुराको अगमबानी चाहिँ फेरि जकरियाले पनि गरेको छ। जकरियाले पनि गरेको छ। त्यो चाहिँ जकरियाको किताब 8 अध्यायको 23 पदमा। अब तपाईँले जकरियाको किताब भेटाउनु तपाईँलाई गाह्रो पर्छ होला, तपाईँ मत्ती गर्नुहोस्, त्यहाँदेखि मलाकी गर्नुहोस्, पछाडि जानुहोस्, त्यहाँदेखि जकरिया आउँछ। सो तपाईँले त्यसो गर्दै गर्नु जकरिया सजिलोसँगले भेटाउनुहुन्छ। जकरियाको किताब 8 अध्यायको 23 पद, जकरियाको किताब 8 अध्यायको 23 पद। तपाईँहरू कतिजनाले खोल्नु हुँदैछ? ठिकै छ, तपाईँ खोल्नुहोस्। यो वचनलाई हामी हेर्छौँ, सँगै पढ्छौँ। सो यहाँ के भन्दैछ हेर्नुहोस् है, जकरियाको किताब 8 अध्यायको 23 पदमा यसो भनेर लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, ती दिनमा सबै जाति जातिबाट सबै भाषा बोल्नेहरू मध्येबाट 10 जना मानिसले एउटा यहुदीलाई लुगाको छेउ समातेर यसो भन्नेछ, हामी तपाईँसितै जानेछौँ, किनकि हामीले सुनेका छौँ कि परमेश्वर तपाईँसित हुनुहुन्छ। त्यो दिन आउँदैछ जब चाहिँ मान्छेहरूले एउटा यहुदीको लुगालाई समात्छ अरे। अब यो यहुदी भनेको चाहिँ बाहिरी यहुदीको कुरा गरेको होइन, फेरि मैले अहिले जुन चाहिँ इजरायलमा बस्ने यहुदीहरूको कुरा गरेको होइन, बाहिरी यहुदी त यहुदी नै होइन भनेको छ है, शरीर अनुसारको त इजरायली नै होइन भनेको छ, शरीर अनुसार त अब्राहमको वंश पनि होइन भनेको छ। अब यो यहुदी चाहिँ कसलाई भन्दैछ भन्दाखेरि चाहिँ यो यहुदी चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ परमेश्वरको वचनलाई जान्दछ, जसले चाहिँ परमेश्वरको व्यवस्थालाई जान्दछ। अनि के हुन्छ अरे त्यो दिन मिलेनियल किङडम जब सुरु हुन्छ, सुन्नुहोस् है, यो चाहिँ नि मिलेनियल किङडमको कुरा हो। मिलेनियल किङडम भनेर चाहिँ हामीले प्रकाशको किताब 20 अध्यायमा हामीले भेटाउँछौँ 1000 वर्षको राज्य यीशु ख्रीष्टसँग। अनि त्यो राज्यमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो 1000 वर्षको राज्यमा चाहिँ फेरि मानिसहरूले परमेश्वरको व्यवस्थालाई सिक्छ। फेरि they will learn from the Lord, उनीहरूले प्रभुबाट सिक्छ। यशैयाको किताब 2 अध्यायमा लेखेको छ, 2 अध्यायको 1 देखि लिएर 5 पदलाई तपाईँले पढ्नुभयो भने त्यो कुराको अगमबानी पनि लेखेको छ। एकपल्ट हामी त्यो अगमबानीलाई पनि पढौँ। यशैयाको किताब 2 अध्यायमा लेखेको छ, यसो भनेर लेखेको छ, पछिल्लो 2 देखि पढ्दैछु। पछिल्लो दिनमा परमप्रभुको भवन बसालेको पर्वत सबै पर्वतहरूभन्दा उच्च पारिनेछ र डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहीतर्फ ओहिरिएर आउनेछ। जाति जातिका धेरै मानिसहरू त्यहाँ आएर भन्नेछ, औ हामी परमप्रभुको पर्वतमा उक्लेर याकुबको परमेश्वरको भवनमा जाऊ, उहाँले हामीलाई आफ्नो मार्ग देखाउनुहुनेछ र हामी उहाँको बाटोमा हिँड्नेछौँ, किनकि शिक्षा चाहिँ सियोनबाट र परमप्रभुको वचन चाहिँ यरूशलेमबाट नै निस्कनेछ। हेर्नुहोस् त 3 पदमा के भन्दैछ, किनकि शिक्षा चाहिँ सियोनबाट र परमप्रभुको वचन चाहिँ यरूशलेमबाट नै निस्किन्छ। सो त्यो दिनमा भनेको चाहिँ कुन चाहिँ हो? त्यो दिन भनेको चाहिँ प्रकाशको किताब 20 अध्यायमा तपाईँले गएर हेर्नु भने त्यहाँ चाहिँ मिलेनियल किङडमको 1000 वर्षसम्म यीशु ख्रीष्टसँग राज्य गर्ने कुरा लेखिएको छ। हो, त्यो मिलेनियल किङडमको 1000 वर्षसम्मको मिलेनियल किङडममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो 1000 वर्षसम्मको येशू ख्रीष्टको पृथ्वीको राज्यमा चाहिँ संसारको सबै पर्वतहरूभन्दा माथि चाहिँ के हुन्छ अरे? सबै डाँडाहरूभन्दा माथि चाहिँ के हुन्छ? परमेश्वरको पर्वत हुनेछ। परमेश्वरको पर्वत चाहिँ उच्च पारिनेछ। अस्ति हामीले दानियलको हेऱ्यौँ। दानियलको त्यो राजा नबुकदनेसरले देखेको सपनामा त्यो अन्तिम समयमा जब त्यो मूर्ति खडा भयो, त्यो खडा हुँदै गर्दाखेरि चाहिँ फलाम र माटो मिसिएको ठाउँमा आउँदाखेरि चाहिँ अचानक एउटा ढुङ्गा कहाँबाट तोडिएर एउटा ढुङ्गा आयो, कसैको हातले तोडेको थिएन। अनि त्यो ढुङ्गाले चाहिँ के गर्यो? त्यसले चाहिँ त्यो फलामलाई, त्यो मूर्तिलाई चकनाचुर पार्यो। अनि त्यो ड्रिमको इन्टरप्रिटेसन चाहिँ के थियो भन्दा त्यसको दुईवटा इन्टरप्रिटेसन थियो। त्यो जुन चाहिँ पर्वत छ, त्यो ढुङ्गा, त्यो ढुङ्गा चाहिँ बढ्दै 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 सम्पूर्ण पृथ्वीलाई ढाक्यो भनेको छ। हो, त्यो चाहिँ 1000 वर्ष यीशु ख्रीष्टको मिलेनियल किङडमको कुरा गरेको हो। अनि नेक्स्ट कुरा चाहिँ के भनेको छ त्यसको बादमा? त्यसको बादमा चाहिँ अर्को राज्य नै आउँदैन। सो दानियलले त अगाडिदेखि नै देखिरहेको थियो, दानियलले अगाडिबाटै दर्शन देखिरहेको थियो कुन कुन राज्य थियो। इनफ्याक्ट दानियल आफै पनि दुईवटा राज्यको एउटा ट्रान्जेक्सनमा थियो, इन्टरसेक्सनमा थियो। तर त्यसको बादमा पनि फेरि तीनवटा राज्य आयो र तपाईँ र म आज आइपुगेको चाहिँ त्यो अन्तिम फलाम र माटो मिसिने युगभित्र हामी आइसकेका छौँ, हामी आइसकेका छौँ। अनि अब के हुन्छ, यो समयमा चाहिँ अचानक एउटा ढुङ्गा आउँछ अनि त्यो ढुङ्गाले चाहिँ त्यो मूर्तिलाई मत्तीको किताब 24 अध्यायमा लेखेको अनुसार, 24 को 15-16 पदमा लेखेको अनुसार दानियल अगमवक्ताद्वारा कहलिएको त्यो घृणित वस्तु जब खडा हुन्छ, अब त्यसलाई चाहिँ लडाइदिनेवाला छ, लडाइदिनेवाला छ। अब त्यो खडा हुँदै गरेको है, त्यो खडा हुँदै गरेको चाहिँ हामीले देख्दैछौँ। अहिले तपाईँले न्युजलाई हेर्नुहुँदैछ भने चाहिँ अहिले थुप्रो थुप्रो ट्रिटिजहरू बनिँदैछ। हालैमा एउटा ट्रिटी बन्यो, AUS है, AUKUS, के भन्छ, औकुस है, त्यसलाई औकुस भन्छ कि अब के कसरी प्रनाउन्स गर्छ मलाई थाहा छैन, तर त्यसको स्पेलिङ चाहिँ AUKUS भनेर एउटा तीनवटा राष्ट्रको एउटा के भन्ने समुदाय बन्नेको छ। तपाईँले दानियलको किताबमा हेर्नु भने नि त्यो तीनवटा सिङको कुरा पनि गरेको छ। सो त्यो कुराहरू त हामी अब अहिले एक्ज्याक्टली त्यही टाइमहरूमा बाँचिरहेको छौँ। अब त्यसलाई इन्टरप्रिटेसन गर्ने अहिले टाइम छैन, तर अब यसले चाहिँ के गर्दैछ, यसले चाहिँ अब चाइना र यो तीनजना राष्ट्रको विरुद्ध बिचमा चाहिँ एउटा डरलाग्दो एउटा कोल्ड वार सुरु भइसकेको छ अलरेडी। अनि उनीहरूले के गर्दैछ, अब यतापट्टिबाट नर्थ कोरिया पनि चम्किँदैछ है, यतापट्टिबाट फ्रान्स पनि रिसाइरहेको छ, युरोपियन युनियन पनि रिसाइरहेको छ। फेरि के हुँदैछ, अरूहरूले पनि यति बेला आफ्नो आफ्नो रोटी सेक्ने काम गरिरहेको छ। तर यो सबै चाहिँ के हो भन्नुहोस् त, यो सबै चाहिँ परमेश्वरको वचनको पूर्णता हो। यो त हुन्छै हुन्छ, बाइबलमा अलरेडी लेखेको छ। सो दानियलले त AUKUS हुन्छ भनेर त भनेन, तर उसले सिंहहरूको कुरा गर्यो है। त्यो तीनवटा सिंहको बिचमा फेरि अझै एउटा पलाउँछ त्यो सिंह, मतलब उसले त्यसरी बुझाइदियो हामीलाई। र आज चाहिँ हामी देख्दैछ, ए यो सिंह भनेको चाहिँ यो रहेछ, यो सिंह भनेको चाहिँ त्यो। सो त्यसले चाहिँ के देखाउँदैछ, त्यो लास्टको किङडम आइसकेको छ अब अन्तिम समयमा। अनि बाइबलले भन्छ कि त्यसको बादमा चाहिँ अर्को राज्य नै आउँदैन। तपाईँ खुसी हुनुहुन्न र? अब यहाँदेखि उता चाहिँ अर्को राज्य नै आउँदैन। अब यहाँदेखि उता चाहिँ कसको राज्य आउँछ भन्नुहोस् त? थुमाको राज्य आउँछ। त्यो हामीलाई गुड न्युज होइन भन्नुहोस् त? हो नि, संसार कहाँ कहाँ पुगिरहेको छ, तर अब यो चाहिँ अन्तिम हो। अब के के नराम्रो हुन सक्थ्यो सबै भइसकेको छ, हुँदैछ। अब चाहिँ एउटा पत्थर अचानक तोडिनेवाला छ अनि त्यसले चाहिँ यो सबै कुरालाई चाहिँ माथि शिरको सुनदेखि लिएर तल माटो र फलामलाई पनि एउटा खलाको भुस जस्तै बनाइकन उडाइदिन्छ। किनभने के हुन्छ भन्दाखेरि चाहिँ नि, छाप्रोबासको चाडमा चाहिँ नि अन्न भित्राउँदै गर्दाखेरि चाहिँ के गर्छ, अन्नलाई कसरी भित्राउँछ तपाईँलाई थाहा छ? अन्नलाई भित्राउँदाखेरि चाहिँ हामीले के गर्छ, त्यो अन्नलाई चाहिँ खलेगरामा लगिकन त्यसलाई कुट्छ। अनि कुटिकन के गर्छ, निफुन्छ त्यसलाई। अनि निफुन्दाखेरि के हुन्छ, भुस जति एकपट्टि सेपरेट हुन्छ अनि फसल दाना जति चाहिँ एकपट्टि सेपरेट हुन्छ। अब चाहिँ हामी त्यो ठाउँमा छाप्रोबासको चाडले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ हामी त्यो टाइमभित्र बस्दैछौँ। यद्यपि कतिजनाको लागि यो यस्तो डिफिकल्ट टाइम भइरहेको छ, यस्तो डिफिकल्ट टाइम भइरहेको छ, तर त्यो डिफिकल्ट टाइमको बिचमा चाहिँ नि प्रभुको महिमा देखा पर्दैछ। मैले आज बिहान एउटा ड्रिम देखेँ। त्यो ड्रिम अब ड्रिम नै भनौँ त्यसलाई। अनि त्यो ड्रिम मेरो लागि एकदमै इन्ट्रेस्टिङ थियो, स्पेसल पनि थियो, किनभने नि मैले स्वर्गमा एकजना मान्छेको घर देखेँ।
घर देखेँ अनि त्यो घरको चाहिँ इँटा देखाउनु भयो प्रभुले मलाई, एउटा इँटा यत्रो बडे ब्लक देखाउनु भयो। यसो हेर्दाखेरि चाहिँ हाम्रो यहाँ ढुङ्गा कुदेको ढुङ्गा हुन्छ नि, हाम्रो यसो छिनोले कुदेर सेप निकालेको ढुङ्गा हुन्छ नि, यसो परबाट हेर्दा चाहिँ त्यस्तै रहेछ। तर त्यो ढुङ्गालाई चाहिँ उहाँले जुम गरिकन देखाइदिनु भयो। अनि जुम गरेर हेरेको त नि त्यो ढुङ्गा त एउटा ढुङ्गाभित्र त नि यति साह्रो बेसी प्रेसियस स्टोन्सहरूले बनिएको रहेछ। अनि मैले प्रभुलाई सोध्दै थिएँ, यो चाहिँ कसको घर हो भनिकन। अनि प्रभुले भन्नुहुन्थ्यो, यो चाहिँ फलानु व्यक्तिको घर हो, यो चाहिँ उसको घर हो। सो एउटा यति साह्रो प्रेसियस रहेछ त्यो क्या। अब एउटा इँटाको दाम नै हामीले कल्पना पनि गर्नु सक्दैनौँ, कल्पना पनि गर्नु नसक्ने महँगो छ त्यो, त्यति साह्रो दामी छ है। अनि त्यसलाई देखिकन म छक्कै पर्दै थिएँ। मैले मेरो पत्नीलाई उठिकन भने, प्रभुले मलाई आज यस्तो पो देखाउनु भयो त, यस्तो पो हुँदो रहेछ स्वर्गमा त, यस्तो हुँदो रहेछ, एउटा इँटा पनि त्यति साह्रो हुँदो रहेछ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ कस्तो चाहिँ मजा आउँछ होला सोच्नुहोस् त, कस्तो चाहिँ अचम्मको ठाउँ हुन्छ होला त्यो, कल्पना पनि गर्नु नसकेको हामीले। हामी कतिजनाको त यहाँ खुट्टा टेक्ने ठाउँ पनि छैन, अब्राहमको पनि थिएन। सो अब कतिजनाको त खुट्टा टेक्ने धेरै ठाउँहरू छ, तर यो ठाउँ भएकोले पनि नभएकोले पनि केही फरक पर्दैन रहेछ। जब त्यहाँ पुग्छौँ नि, त्यो चाहिँ तुलनै गर्नु नसक्ने, it is beyond comparison. हेर्नुहोस् है त, यहाँ के भन्दैछ हेर्नुहोस्, त्यो जानुभन्दा पहिला चाहिँ तपाईँ र मेरो जोहरू चाहिँ मिलेनियल किङडमभित्र एन्टर गर्छ। अब यो छाप लगाएको मान्छेहरू चाहिँ के हुन्छ, यिनीहरू चाहिँ पहिलो कटनीमा उठाइन्छ। अनि यिनीहरू कहाँ एन्टर गर्छ, यिनीहरू चाहिँ मिलेनियल किङडममा अब एन्टर गर्नुको लागि रेडी भएको हुन्छ। अब अगाडि जतिजना मान्छेहरू मरेको छ, सन्तहरू मरेको छ, उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा प्रधान दूतको हुकुमको गर्जनमा जब त्यो तुरै फुकिन्छ, बाइबलले भनेको छ, त्यति बेला चाहिँ पहिला मरेकाहरू जिउँदो हुन्छ, मरेकाहरू जिउँदो हुन्छ। अनि उनीहरू मिलेनियल किङडमभित्र प्रवेश गर्छ, 1000 वर्षको राज्यमा प्रवेश गर्छ। अनि अर्को चाहिँ कसले प्रवेश गर्छ, अर्को चाहिँ ती व्यक्तिहरू हो जो चाहिँ अगाडिबाटै कटनी भइसकेको छ, त्यो साइलेन्ट कमिङमै उनीहरू भइसकेको छ। त्यहाँदेखि थर्ड क्याटेगोरी चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ थर्ड क्याटेगोरी चाहिँ जो चाहिँ महासङ्कष्टबाट छिरेर आएको छ, महासङ्कष्टबाट छिरेर आएको छ। सो यहाँ मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ पहिलो भर्सलाई एक्सप्लेन गर्दैछु कि त्यो दिन चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ एउटा यहुदीको लुगालाई चाहिँ के गर्छ अरे, 10 जनाले समात्छ अरे। अनि यो समात्ने चाहिँ साधारण मान्छेहरू होइन, यो समात्ने चाहिँ राजाहरू हो, राजकुमारहरू छ। अनि उनीहरूले पनि भन्छ अरे, हामी चाहिँ तपाईँसँगै जान्छौँ, किनभने हामीले सुनेका छौँ प्रभु चाहिँ तपाईँसँग हुनुहुन्छ भनिकन। अब यस्तो हुन्छ हेर्नुहोस् है, अहिले नि यो हामीले फिस्टको कुरा सिकाउँदैछौँ, लको कुरालाई सिकाउँदैछौँ, कतिजना मान्छे चाहिँ विरोध गर्दै बसिरहेको छ, यो सबै छैन, यो सबै कुरा व्यर्थको हो भनिकन। तर त्यो विरोध गर्नेलाई चाहिँ प्रभुले तँहरू विरोध गर्छस् ला तब भनेर कुट्नुहुन्न, तर उनीहरूलाई पनि प्रभुले धुनु चाहिँ हुन्छ, प्रभुले उनीहरूलाई पनि धोइदिनु चाहिँ हुन्छ। तर त्यो धुवाइ चाहिँ गाह्रो खालके हुन्छ, किनभने त्यति बेला चाहिँ महासङ्कष्ट चलिरहेको हुन्छ, महासङ्कष्ट चलिरहेको हुन्छ। बाइ the way, मैले तपाईँलाई हिजो आज एउटा नोट्स पठाउँछु भनेको थिएँ, त्यो नोट्स पठाउनु सकिनँ, मलाई माफ गर्नुहोस्, म भोलि पठाउँछु। सतावट र महासङ्कष्टको भिन्नता भनेर मैले हिजो तपाईँलाई भन्दै थिएँ। अब कतिजना चाहिँ अहिले तपाईँ र मैले चाहिँ प्रभुको नाउँलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ हामी सतावटमा छौँ, सतावटमा छौँ, वचनको खातिर, धार्मिकताको खातिर, विश्वासको खातिर सतावटमा छौँ। अनि त्यो सतावट चाहिँ हाम्रो लागि राम्रो हो, किनभने त्यो सतावटले चाहिँ हामी भित्र के गर्छ, हामी भित्र धीरजलाई उत्पन्न गर्छ भनेको छ बाइबलमा। जब हाम्रो विश्वास जाँचिन्छ,